सामाजिक सद्भाव, धार्मिक सद्भाव र राजनीतिक द्वन्द्व चाहिँ अब बढ्दै गएर फेरि चाहिँ हिजो 46 सालको 62 63को आन्दोलनदेखि लिएर त्यत्रो जनयुद्ध बिहोर्यो, जेनजी आन्दोलनको गत चाहिँ भदौको 23 र 24 को घटनापछि बनेको सरकारले फेरि अर्को चाहिँ जनआन्दोलन निम्तौला कि अथवा यो देशलाई अहिलेको वर्तमान सरकारको अपरिपक्वताको कारणले गर्दा अरू उहाँहरूको खोटमा नियत अथवा उहाँहरूले गरेको काम कारबाहीमा भ्रष्टाचारजन्य क्रियाकलापमा दोष दिन नसकेला, तर त्यो अपरिपक्वता र बचपनाले गर्दाखेरि देश चाहिँ द्वन्द्वको भड्खालोमा जान्छ कि फेरि चाहिँ अर्को जनआन्दोलन होस्, जनयुद्ध होस्, अर्को विद्रोहमा चाहिँ यो देश जाला कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ छ। मिलिजुली लुट्ने, बाँडीचुडी खाने, अनि पुरानो सत्ता र नयाँ सत्तामा के फरक भयो त? त इन्डियालाई यो धार्मिक द्वन्द्वले धेरै पछाडि धकेलेको छ कि इन्डियामा यस्तो द्वन्द्व धेरै हुन्छ। भोलि राजीनामाको कुरा आउला अथवा चाहिँ गल्ती गर्नेलाई कारबाही गर्ने कुरा आउला, जे कुरा पनि राजीनामा मागेर नि भएन क्या।
पहिला उहाँहरूले त्यसै गरेर त्यहाँ पुग्नु भयो नि त। कुराकानी गर्नको निमित्त हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक अनन्त नेपाल। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले मुलुकमा फेरि एकपटक सङ्कटकालीन अवस्था देखेको जस्तो छ, विशेष गरी तराई क्षेत्रमा धार्मिक द्वन्द्व हिन्दू र मुस्लिम बिचको भन्ने पनि छ। यसलाई तपाईँले कसरी हेरिराख्नुपर्छ, सुझाव के दिनुहुन्छ भन्नुहोस् त?
जुन किसिमले अहिले आम नागरिकहरू बिचमा नयाँ सरकार, नयाँ सत्ता, वैकल्पिक राजनीतिक शक्ति आइसकेपछि जुन किसिमको विकासको लहर, जनतामा आशा र भरोसा, जुन किसिमको उत्साह र उत्सव हुनुपर्ने थियो, क्रमशः अब सरकारकै कारणले त सबै सरकारलाई नि दोष नदिउँ, तर सरकारमा भएका मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको अलि अपरिपक्वताको कारणले गर्दाखेरि, त्रुटि कमजोरीले गर्दाखेरि यस्ता सामाजिक सद्भाव, धार्मिक सद्भाव र राजनीतिक द्वन्द्व चाहिँ अब बढ्दै गएर फेरि चाहिँ हिजो 46 सालको 62 63को आन्दोलनदेखि लिएर त्यत्रो जनयुद्ध बिहोर्यो, जेनजी आन्दोलनको गत चाहिँ भदौको 23 र 24 को घटनापछि बनेको सरकारले फेरि अर्को चाहिँ जनआन्दोलन निम्तौला कि अथवा यो देशलाई अहिलेको वर्तमान सरकारको अपरिपक्वताको कारणले गर्दा अरू उहाँहरूको खोटमा नियत अथवा उहाँहरूले गरेको काम कारबाहीमा भ्रष्टाचारजन्य क्रियाकलापमा दोष दिन नसकेला, तर त्यो अपरिपक्वता र बचपनाले गर्दाखेरि देश चाहिँ द्वन्द्वको भड्खालोमा जान्छ कि फेरि चाहिँ अर्को जनआन्दोलन होस्, जनयुद्ध होस्, अर्को विद्रोहमा चाहिँ यो देश जाला कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ छ। तर यो अनपेक्षित हो। यसरी धार्मिक र सामाजिक सद्भाव, सांस्कृतिक सद्भाव, जात जाति, भाषाभाषी र राजनीतिक पार्टीबीच पनि यो किसिमको द्वन्द्व चाहिँ हुनुहुँदैन। यसलाई सरकारले सचेततापूर्वक परिपक्व ढङ्गले यसको समाधान र यसको निकास चाहिँ निकाल्नुपर्छ भन्ने अहिलेको जनमत हो।
जसरी सुनसरी क्षेत्र नम्बर 2बाट सुरु भएको यो द्वन्द्व बोलबममा जाँदै गर्दाखेरि बेलुका साँझको समयमा हिन्दू भक्तजनहरू यतापट्टि मुस्लिम समुदाय धेरै भएको ठाउँ बस्तीबाट बाटो हुँदै जाँदाखेरि त्यहाँ डिजे अर्थात् ठुलो गाना घन्काउँदै जाँदाखेरि यो वाद विवाददेखि उत्पन्न भएको यो द्वन्द्व चाहिँ गोलीमा परिणत भयो। अन्धाधुन्दा गोली चलायो 20-22 जनालाई, त्यसमा 12 जना त गम्भीर घाइते भन्ने पनि छ। मुस्लिमपट्टिको गोली नलाग्नु, यता हिन्दूपट्टिको अलिक ज्यादा गोली लाग्नु पूर्ण रूपमा यसलाई अलिकति द्वन्द्व चर्काएर सरकारले नै यो गरेको हो कि भन्ने पनि आकलन गरिरहेको स्थिति छ। किनकि अहिलेसम्म विज्ञप्ति पनि केही आएको छैन सरकारको, गृहमन्त्रीको, प्रधानमन्त्रीको, पार्टी सभापतिको त भर्खरै आयो, पार्टीको विज्ञप्ति आयो, यसरी हुँदैन, हामीले संयमता अपनाउनुपर्छ भन्ने हिसाबले यसलाई कुन कतिको गम्भीर ढङ्गले तपाईँले हेरिराख्नु भएको छ कि यो सधैँ 2017देखि अझ 26सम्म आइपुग्दाखेरि 16-17 पटक त यस्तो द्वन्द्व चलिरहेको छ मुस्लिम र हिन्दू बिचमा, के यसलाई स्वाभाविक लिनुहुन्छ कि यो पटकको चाहिँ गम्भीर रूपले लिनुहुन्छ तपाईँले?
होइन, हामीले यसलाई चाहिँ तपाईँले भनेको जस्तो यो चाहिँ सरकारले चाहिँ को चाहिँ चरम लापरवाही। यसमा त म के भन्छु भने स्थानीय निकायमा भएका व्यक्तिहरू त्यो ठाउँमा फेरि अहिले मात्रै द्वन्द्व होइन क्या, हामी त त्यो स्थानीय निकायसँग त्यहाँको मात्रै होइन, वीरगन्जदेखि नेपालगञ्जसम्मको
हो।
यो कप्तानगञ्जको घटना जुन सुनसरीको भन्नुभयो, त्यो त्यहाँको समुदायबीच हिजो पनि विवादहरू हुन्थे, हिजो पनि त्यहाँ द्वेष र अलिकति सामाजिक सद्भाव चाहिँ अलिक खलबलिएकै थियो।
हो।
त्यहाँ आरोप के लगाइन्छ भने मुस्लिम समुदाय पनि हाम्रो नेपाली नागरिकै हो, कोही क्रिस्चियन होलान्, कोही बुद्धिस्ट होलान्, कोही हिन्दू होलान्, विशेष गरी हिन्दू र मुस्लिम समुदाय चाहिँ त्यो ठाउँमा रहन्छन्। अब कसको धेरै सङ्ख्या छ कसको कम सङ्ख्या छ भन्दा त्यो ठाउँमा चाहिँ मुस्लिमहरूको सङ्ख्या चाहिँ अलिकति बाक्लो छ, अन्य ठाउँमा फेरि हिन्दूहरू बाहुल्यता।
बस्ती छ।
काठमाडौँमा भक्तपुर ललितपुर हेऱ्यो भने मुस्लिमहरू सानो सानो सङ्ख्यामा हुनुहुन्छ, तर हिन्दूहरू धेरै भए पनि त्यहाँ सामाजिक सद्भाव छ, बुद्धिस्टहरू पनि छन्, हिन्दूहरू पनि छन्।
हो।
कुनै समुदायमा 100वटा घरमा दुईवटा घर मात्रै मुस्लिम समुदाय हुनु भनेको चाहिँ त्यो मुस्लिम समुदायप्रति चाहिँ हामी बायस हुनुपर्ने हो र दुईजना बुद्धिस्ट होलान् अथवा कुनै ठाउँमा चाहिँ सिँगै गाउँ चाहिँ बुद्धिस्ट समुदाय होला, त्यहाँ एउटा हिन्दू गएर बस्ला। यो त हाम्रो धार्मिक र सामाजिक सद्भावको कुरा हो नि, जात जाति भाषाभाषी। फेरि कुनै गाउँमा जनजाति बाहुल्यता होला, काहीँ खस आर्यको बाहुल्यता होला, होइन? काठमाडौँ भक्तपुरमा नेवारी समुदायको बाहुल्यता छ, अनि अल्पसङ्ख्यकलाई चाहिँ के खेल्ने त पेल्ने त ठेल्ने त त्यो होइन। तर अहिलेको घटनामा चाहिँ हो स्थानीय तहमा त्यो ठाउँमा हिजो मुस्लिम समुदायले चाहिँ बिहान बिहान चाहिँ अथवा शुक्रबारको दिन चाहिँ मस्जिदमा चाहिँ त्यहाँ आवाजहरू माइकिङ गर्दाखेरि हिन्दूहरूले विरोध गरेको कुरा भनेको छ। मुस्लिमहरूको चाडपर्वमा हिन्दूहरूले पनि त्यहाँ चाहिँ प्रतिरोध अथवा अलिकति द्वन्द्वहरू भएको। अहिले के भयो, हिन्दूहरूले बोलबम लिएर जाँदाखेरि त्यो मुस्लिम समुदाय होइन, त्यो मुस्लिम त्यो कुनै एउटा भड्काउ मान्छेहरूले त्यो हिन्दूको पनि एक दुईजना छिटपुट हुनसक्छ अथवा मुस्लिम समुदायको भए तापनि त्यो चाहिँ त्यो अराजक समूह जो चाहिँ सामाजिक सद्भाव हिन्दू र चाहिँ मुस्लिमहरूको बिच द्वन्द्व चाहन्छ, त्यो सामाजिक भड्काउ गर्ने त्यो जसले ढुङ्गा वर्षाए, चाहे चाहिँ बोलबमको यात्रामा मुस्लिमले वर्षाएको भनेर आरोप लगाइएको अहिलेको घटना होस् अथवा हिजोको दिनमा मुस्लिम समुदायको चाडपर्वमा हिन्दूहरूले वर्षाए भन्ने कुरा होस्, त्यो जसले गल्ती गर्छ त्यो व्यक्ति दोषी हो, त्यो धार्मिक समुदाय होइन। त्यहाँ मुस्लिमको कुरानमा काहीँ पनि अन्य धार्मिक समुदायको सद्भाव खलबल्याउने गरी चाहिँ ढुङ्गा प्रहार गर्नु, सामाजिक सद्भाव खलबल्याउनु भन्ने कुरा कुरानमा पनि लेखेको छैन, बाइबलमा पनि लेखेको छैन, हिन्दूको कुनै पनि शास्त्रमा पनि लेखेको छैन। कुनै पनि धर्म ग्रन्थमा मुस्लिम, हिन्दू, बुद्धिस्ट सबै ठाउँमा लभको बारेमा, प्रेमको बारेमा, सद्भावको बारेमा, मायाको बारेमा, परोपकारको बारेमा, एकअर्कासँग चाहिँ भाइचाराको सम्बन्धको बारेमा, एकअर्कासँग सम्बन्धको बारेमा चर्चा गरिएको हुन्छ। त्यहाँ कुनै पनि उनीहरूको यो धार्मिक आस्थाको आधारमा भएको द्वन्द्व पनि होइन, वर्षाइएको ढुङ्गा पनि होइन। हो त्यो सामाजिक भड्काउ, धार्मिक भड्काउ गर्ने त्यो कुतत्त्वहरूले त्यो भड्काउने, सामाजिक सद्भाव भड्काउने, पानी धमिलो पार्ने अनि माछा मार्ने, त्यसमा चाहिँ राजनीतिक चलखेल गर्ने चाहिँ गलत तत्त्वहरूको चाहिँ त्यो चाहिँ यो क्रियाकलाप हो। त्यसलाई सरकारले नियन्त्रण गर्न नसक्नु। अझ त्यहाँ फेरि चाहिँ मुस्लिमले हिन्दूलाई घाइते बनाएको होइन नि, मुस्लिमले हिन्दूलाई चाहिँ गोली प्रहार गरेको होइन नि, हिन्दूले मुस्लिम कुटेको होइन नि। त्यहाँ चरम कमजोरी चाहिँ सरकारको, नेपाल सरकारको शान्ति सुरक्षा दिन्छु भनेर स्थापना भएको नेपाल सरकार, गृह मन्त्रालय अनि त्यो अन्तर्गत रहेको सुरक्षा निकायको कमजोरी, लापरवाही र जुन किसिमले चाहिँ त्यो गोली वर्षाइएको भनेको छ, यो चाहिँ सुरक्षा निकायको, प्रहरी प्रशासनको गलत हो। तिनीहरूलाई कारबाहीको दायरामा ल्याएर अनुसन्धान गरेर कारबाही गर्नुपर्छ जो जसले त्यो गोली वर्षाउने काम गरे।
प्रधानमन्त्री
यसमा हिन्दूलाई दोष दिने नै होइन, मुस्लिमलाई दोष दिने नै होइन।
के अराजक?
यो कमजोरी भनेको नेपालको सुरक्षा निकाय, प्रहरी र प्रशासनको, उनीहरूलाई कारबाहीको दायरा ल्याउनु। प्रहरी प्रशासन गल्ती गर्ने, चरम रूपमा चाहिँ निर्मम रूपमा उत्रिने, गोली प्रहार गर्ने, अनि त्यसलाई चाहिँ हिन्दूको नाम दिने, मुस्लिमको सामाजिक सद्भाव भड्काएर धार्मिक युद्ध गराएर भारत जस्तो गरेर, भारतमा कति हेर्नु न, त्यही राम मन्दिरको विषयमा, मस्जिदको विषयमा वर्षौँ पचासौँ वर्षदेखि द्वन्द्व छ।
हो।
तर हाम्रो नेपालमा त मुस्लिम, हिन्दू, बौद्धिस्टहरू हामी त मिलेर बसेका छौँ नि। यो मिलेर बसेको समुदायलाई यो सामाजिक सद्भाव र धार्मिक सद्भाव भड्काएर देशलाई गृहयुद्धमा लैजाने यो प्रपञ्च हो। यसमा घुसपैठ भएको छ, यसमा षड्यन्त्र भएको छ। त्यसको चाहिँ गम्भीर रूपले छानबिन गरेर जो जसले त्यो गोली प्रहारमा अहिलेको घटनामा संलग्न भएका, विशेष गरी म हिन्दू समुदाय, मुस्लिम समुदायलाई यसको दोष दिएँ। यदि त्यहाँ समूह समूहबीच द्वन्द्व भएको, झैझगडा भएको, टोल टोलवासी बीच चाहिँ द्वन्द्व भएको, कुटाकुटै भएछ अरे, शान्ति सुरक्षा गर्ने निकायले, प्रहरी प्रशासनले त्यहाँ शान्ति सुरक्षा दिने हो कि भट्टाभट गोली प्रहार गर्ने बर्बर रूपमा, चाहे त्यो हिन्दूमाथि चलेको गोली होस्,
अनि यो जसरी अहिले यो तपाईँले औल्याउने खोज्नु भएको यो अराजक केही कुतत्वको कारणले गर्दाखेरि उहाँहरूले त
प्रहरी प्रशासनको कमजोरी त्रुटि भयो। त्यो सद्भाव भड्काउने क्रममा चाहिँ यो अराजक समूह
अराजक त्यो कुनै धार्मिक सङ्गठन हिन्दू
जो पनि हुनसक्छ, त्यसलाई धार्मिक सङ्गठन कहाँ भन्छौँ? त्यो त आतङ्ककारी सङ्गठन हो नि।
ए
चाहे त्यो व्यक्ति हालाकि त्यो हिन्दू समुदायबाट होस् कि बुद्धिस्ट अथवा मुस्लिम समुदाय, धार्मिक सद्भाव सामाजिक सद्भाव भड्काएर एक अर्काको टाउकोमा गोली हान्छ, सांस्कृतिक पर्वमा छतबाट लुकेर, बाटोबाट लुकेर, गल्लीबाट लुकेर ढुङ्गा हान्छ भने त्यसको सुरक्षा दिने काम त त्यसैले त हामीले प्रहरी प्रशासन राखेको हो।
त्यही त अनुसार
प्रहरी प्रशासनको काम के भन्नु त?
तपाईँलाई मैले प्रश्न गर्नु खोजेको पनि यहीँनिर हो। योभन्दा अगाडि एकजना मान्छे मात्रै नेतृत्व कुनै सरकारको नेतृत्वमा मृत्यु हुँदाखेरि, जनता मृत्यु हुँदाखेरि राजीनामा माग गरिन्थ्यो भने यो पटक गृहमन्त्री बोल्नु भएको छैन अहिलेसम्म, प्रधानमन्त्री त बोल्ने कुरै भएन। यस विषयमा तपाईँ के भन्नुहुन्छ? किनकि सुरक्षा निकायसँग सल्लाह गर्दै गर्दा आज बैठक थियो, त्यहाँबाट पनि गृहमन्त्री जुरुक्कै उठेर हिँड्नुभयो भन्ने थियो, चलिरहेको छ, अहिले चर्चा भइरहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको उच्च निकायको सुरक्षाकर्मीहरूसँग बैठक बस्दाखेरि पनि भनेपछि कहीँ कतै सरकारकै संलग्न हो कि भन्ने पनि आकलन गरिरहेको स्थिति छ अहिले।
होइन, तपाईँ हामीले
किनकि जसरी गोली बर्साइयो नि अनन्त सर, जसरी गोली बर्साइयो नि यो नेपालको इतिहासमा यो जसरी धार्मिक जातीय द्वन्द्व हुँदाखेरि आजसम्मको इतिहासमा यो सम्भवतः छोटो समयमा पहिलो पटक होला यो एकैचोटि गोली बर्साउनु भनेको।
होइन, प्रहरीले अघि नै मैले भनिसकेँ, हामीले चर्चा गऱ्यौँ, प्रहरी प्रशासनको चरम लापरवाही छ होइन। 81 तपाईँले भन्नुभयो नि हो, टोल टोलमा समुदायबीच कुनै सांस्कृतिक पर्व भेलाहरू हुँदा, जुलुस हुँदा, आमसभा हुँदा त्यहाँ चाहिँ झैझगडा हुनसक्छ।
राजीनामा दिनु पर्दैन गृहमन्त्री र प्रधानमन्त्रीले?
सुन्न, राजीनामाको कुरोभन्दा पहिला त्यो परिवेशलाई नै विश्लेषण गर्नु पर्यो नि त।
मेरो अन्तिम प्रश्न यो विषयमा।
भोलि राजीनामाको कुरा आउला अथवा चाहिँ गल्ती गर्नेलाई कारवाही गर्ने कुरा आउला। जे कुरा पनि राजीनामा मागेर नि भएन क्या।
पहिला उहाँहरूले त्यसै गरेर त्यहाँ पुग्नु भयो नि त, जवाबदेहिता र प्रश्न गरेर।
होइन, अहिलेको सरकारले एउटा कुरो के मनन गर्नुपर्छ भने हिजोको पुरानो पार्टी, पुरानो सत्ता अथवा गत वर्षको चाहिँ जेनजी जनआन्दोलन 23-24 को घटनाको स्मरण गरौँ न। त्यो घटना चाहिँ किन त्यति चाहिँ चरम उत्कृष्टमा पुग्यो भन्दा यो राज्य सत्ताको निर्देशन नीति बमोजिम 23 गतेको घटनामा सुरक्षाकर्मीले जथाभावी गोली चलाएर किताब कपी बोकेर एउटा हामीलाई बोल्न दे सरकार, सुन्नु न, होइन बोल्न दे सरकार, सोसल मिडियामा प्रतिबन्ध नलाऊ सरकार, भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर विद्यार्थी भाइ बहिनीहरू किताब कपीको स्कुलको ड्रेसमा, कलेजको ड्रेसमा किताब कापी बोकेर आन्दोलन गर्दाखेरि जथाभावी गोली बर्सिँदाखेरि त्यत्रो जनआन्दोलन त्यत्रो तहस नहस भएको होइन।
त्यसो भए त्यति बेलाको चाहिँ मान्छे अहिलेको चाहिँ होइनन् मान्छे।
हालाकि त्यो जेनजीमा आन्दोलनमा उत्रिने विद्यार्थी भाइ बहिनीले त्यो देशै जलाउने काम गरेका थिएनन्। त्यहाँ फेरि भोलिपल्ट के भने ती जेनजी भाइ बहिनीहरूको एजेन्डा पनि हाइज्याक भयो, आन्दोलन पनि हाइज्याक भयो, होइन? अनि घुसपैठियाहरू, गलत तत्त्वहरू, होइन, देश जलाउने तत्त्वहरू, देशलाई सखाप, तिनीहरूले चाहिँ गर्दाखेरि त्यत्रो विध्वंस भयो। फेरि बिस्तारै त्यो सङ्लिँदैछ। अब अहिलेको त्यही जेनजी जनआन्दोलनको जगमा बनेको सरकार, परिवर्तनको पक्षधर सरकार, युवाहरूको सरकार, वैकल्पिक राजनीति गर्ने भन्ने सरकार, सुशासन कायम गर्छु भन्ने सरकारको दायित्व सुशासनभित्र शान्ति सुरक्षा त पहिलो नम्बरमा पर्छ नि त, अमन चाहियो।
हो।
ठिक छ, त्यहाँ चाहे चाहिँ त्यो व्यक्ति व्यक्तिको द्वन्द्व होस्, चाहे हिन्दू मुस्लिमको द्वन्द्व होस्, भोलि चाहिँ बुद्धिस्ट र चाहिँ हिन्दूको द्वन्द्व होला।
होइन, यो
सुन्नु न, मैले कम्प्लिट गरेँ। त्यो त्यहाँ शान्ति सुरक्षा कायम गर्ने काम त प्रहरी प्रशासनको होला नि त, त्यो त गृह मन्त्रालय अन्तर्गतै पर्ला नि त, त्यो त प्रधानमन्त्रीको सुशासन अन्तर्गतै पर्ला नि त। हिजो चाहिँ पुरानो सत्तालाई प्रधानमन्त्रीको आदेश बिना, गृहमन्त्रीको आदेश बिना चल्छ गोली भनेर औँला उठाउनेहरू अहिलेको सरकार, अनि अहिलेको सरकारको गृहमन्त्रीलाई चाहिँ त्यहाँ गोली कसको आदेशले चल्यो त्यो जानकारी हुनु पर्दैन? यदि गृहमन्त्री र प्रधानमन्त्रीको आदेशले त्यो गोली चलेको होइन भने त्यसमा दोषी गृह प्रशासनको आदेश बिना कसरी गोली चल्यो? त्यो सुरक्षा त्यो प्रहरी प्रशासनको व्यक्तिहरूलाई चाहिँ आज छानबिनको दायरामा ल्याउनु पर्ने होइन। त्यसमा चाहिँ जवाबदेही प्रत्यक्ष रूपमा गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म हुनुपर्छ। यसमा मैले भन्दैछु आज मेरो आँखाले मेरो विवेकले के भन्दैछ भने म त्यो झगडा गर्नु हुँदैन थियो, सद्भाव हुनुपर्थ्यो। चाहे तपाईँ र म बिच होस्, चाहे जात जाति बिच होस्, चाहे धर्मावलम्बी बिच होस्, त्यहाँ द्वन्द्व हुनु हुँदैन, बरु धार्मिक सद्भाव हुनुपर्छ। हामी त मुस्लिमहरूको चाड, बुद्धिस्टहरूको चाडलाई पनि सम्मान गर्छौँ, बुद्धिस्ट मुस्लिमहरूले हिन्दूहरूको चाडमा पनि सम्मान गर्छन्, एकअर्कालाई चाहिँ ईद मुबारक भनेर शुभकामना दिएको हुन्छ, happy Dashain, happy Tihar, happy Losar भनेको हुन्छ, होइन?
बालेन सरकारकै सचिवालयमै हुनुहुन्छ नि उहाँहरू त, एकअर्का मिलेर बसेको त शीर्ष तहमै हुनुहुन्छ नि, सरकारमै हुनुहुन्छ नि।
यति हुँदाहुँदै ए बाबा, प्रधानमन्त्रीको सचिवालय कार्यालयभित्रै त्यहाँ हिन्दू पनि छन्, बुद्धिस्ट पनि छन्, मुस्लिम पनि छन्, कोही कोही क्रिस्चियन पनि होलान् रे।
मुस्लिम पनि छन्, बुद्धिस्ट पनि छन्।
उनीहरूलाई पनि आफ्नो अर्काको धर्ममाथि हस्तक्षेप र चाहिँ खलल पुर्याउने चाहिँ अधिकार छैन कसैलाई।
आए ती धर्मको त कुरा नगरौँ हामीले।
आयातितको। तर हाम्रै संस्कृति भनौँ, हामी कोही प्रकृति पूजक होलाौँ, होइन, कोही माटाको मूर्तिलाई पूजा गर्छौँ, कोही वन जङ्गलमा पूजा गर्छौँ, कोही जनावरलाई पूजा गर्छौँ। हिन्दू, मुस्लिम, यो बुद्धिस्टहरू, हामी त यो त धार्मिक सहिष्णुता त हाम्रो देशको चाहिँ विशेषता हो नि त। भारतमा जस्तो, पाकिस्तानमा जस्तो हिन्दू मुस्लिम बिचको दङ्गा नेपालमा कसले खोज्न गर्दैछ, यसको चाहिँ छानबिन हुनु पर्यो क्या।
तर यो देशमा तर म त्यहाँ आउँदैछु त आनन्द सर, तर यो तपाईँ कानुन पनि जानेको व्यक्ति, लामो समयदेखि कानुन व्यवसाय गर्दै आउनुभएको, यो देशमा यस्तो यस्तो दङ्गा मचाउने कोसिस गरेको पनि धेरै लामो इतिहास छ यसको। नेपाल भारतमा त अहिले पनि युद्ध चलिरहेको छ नर्थ इस्ट साइडमा त होइन, नेपालमा पनि मुख्य गरी तराई क्षेत्रलाई
होइन, इन्डिया पछाडि अथवा इन्डियालाई यो धार्मिक द्वन्द्वले धेरै पछाडि धकेलेको छ कि इन्डियामा यस्तो द्वन्द्व धेरै हुन्छ।
त्यही नेपालमा आइपुगिसकेको छ।
त्यो कुरो अब हामी नेपालमा भित्र्याउँदैछौँ कतै।
यसलाई चाहिँ पूर्ण रूपमा निर्मूल गर्नको लागि चाहिँ के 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 गर्दाखेरि सरकारले हुन्छ, छोटोमा केही सुझावहरू दिनुहोस् न त्यसो भए।
एउटै कुरो, सरकारले
कस्तो कानुन बनाउनु पर्छ?
कतै पनि बायस नभइकन, चाहे सरकारकोमा गृहमन्त्री, प्रधानमन्त्री, मन्त्रीमण्डलमा अथवा सरकार भनेको सबै नेपाली जनताको हो नि, त्यो सबै जात जातिको सरकार हो नि, त्यो सबै भाषाभाषीको, सबै धर्म संस्कृतिको चाहिँ लाई संरक्षण गर्ने सरकार हो नि।
हो।
यसमा चुकेको सरकार कहाँ चुक्यो भन्दा शान्ति, सुरक्षा, अमन चयन भनेको सरकारको पहिलो प्राथमिकता हुन्छ। त्यति मात्रै होइन, पहिलो कर्तव्य हुन्छ, पहिलो दायित्व हुन्छ। सुशासनको पहिलो नम्बरमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने भने हुन्छ। त्यसैले त यत्रो आर्मी, यत्रो प्रहरी, गृह प्रशासन चाहिँ राख्नु परेको
नेपाली सेनालाई त आरोप लगाइरहेको स्थिति छ अहिले। सिंहदरबार देशको भौतिक संरचना त्यस्तो इतिहास जल्दाखेरि वास्ता नगर्ने, अहिले कता कतातिर गएर सुकुम्बासीतिर, कहिले तराईतिर गएर बन्दुक तेर्स्याउने भनेर आरोप पनि लाउँछन् फेरि।
होइन। नेपाली सेना चाहिँ नेपालको राष्ट्रभक्त चाहिँ हुनैपर्छ, यो अनिवार्य शर्त हो। जसले जुन सेनाले नेपाल राष्ट्र, नेपालको सिमाना, नेपालको परम्परा, संस्कृति, जनता लगायत सिङ्गो भूगोलको संरक्षण गर्दैन भने नेपालको सेनाको औचित्य त समाप्त हुन्छ। फेरि नेपालको सेना त विश्वको शान्ति सेनामा जाने, विभिन्न देशमा भड्किएका युद्धहरू, आन्तरिक गृहयुद्धहरू, द्वन्द्वग्रस्त भूमिमा गएर शान्ति सेनामा काम गर्ने
देशको मेरुदण्डै हो सम्हाल्ने।
त्यसमा नाम कमाएको चाहिँ सङ्गठन हो नि त।
हो, खैर ठिक छ, हामी यो विषयलाई एकछिन विषयान्तर गरौँ। तपाईँ कानुन व्यवसायी पनि हुनुहुन्छ। यो अहिले चर्चामा छ, सर्वोच्च अदालतको न्यायाधीशहरूलाई दबाब दिएर राजीनामा दिन लाउने प्रधानमन्त्रीको सचिवालयबाट, पार्टीको केही नेताहरूबाट भन्ने चर्चा छ। यो चाहिँ खास चाहिँ के हो? त्यसको खास ठोस कुराहरू पनि बाहिर आएको छैनन्, तर यसले चाहिँ के गर्छ, यो के हो, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् त।
यो चाहिँ कुरा कस्तो भने वनको बाघले खाए पनि नखाए पनि मनको बाघले खान्छ भनेको जस्तो। अब केही न्यायालयमा हिजोका दिनमा सिधै ठाडो रूपमा हामीले लुकाउनु पर्ने कुरै छैन। म एउटा त कानुनकर्मी मात्रै हो, 30 वर्षदेखि कानुन व्यवसायमा गर्दैछु। म सँगै हामी पेसामा आएको मनोज शर्मा अहिले नेपालको प्रधान न्यायाधीश हुनुहुन्छ। यहाँ के भयो भने मनोज शर्मा प्रधान न्यायाधीश भन्दा उमेरले अथवा जागिर खाएका हिसाबले उहाँभन्दा सिनियर वरिष्ठ, तर कार्यदक्षताको त तपसिलका कुरा भए। कार्यदक्षताको हिसाब गर्नुहुन्छ भने कुनै पनि उच्च र सर्वोच्चमा नियुक्त भएका न्यायाधीश काङ्ग्रेस एमाले माओवादीको फेर नसमातिकन ती व्यक्तिहरू न्यायाधीश भएको छैनन्। फेरि मैले सबै न्यायाधीशलाई भन्न खोजेँ होइन, कतिपय सुन, कतिपय मलाई कम्प्लिट गर्न दिनुहोस्, कम्प्लिट गर्न।
अहिलेको प्रधान न्यायाधीश चाहिँ फेर नसमातिकन भएको त्यसो भए
नेपालको न्यायालयमा उच्च र सर्वोच्चको कुरा गरेँ, 80% न्यायाधीशहरू पार्टीको झन्डा बोकेर न्यायालयमा प्रवेश, पार्टीको झन्डा बोक्नेहरू न्यायालय प्रवेश गरेर के हुन्छ? बाँकी के छन्? न्याय सेवा दिएर आएका, क्याडेटबाट गएका, सक्षम दक्ष।
खासै यो दबाब चाहिँ किन आयो? किनकि प्रधानमन्त्रीले गरेको निर्णयलाई अदालतले उल्टाउने प्रवृत्ति पछिल्लो समय बढ्दै गएको कारणले गर्दाखेरि यो दबाब बढ्यो भनेर त्यो भाष्य निर्माण गरिएको कि साँच्चैको दबाब दिएको भन्ने तपाईँले जानकारी पाउनु भएको हो?
होइन, मैले अहिले सुन्नु न, स्वतन्त्र नागरिकको रूपमा, स्वतन्त्र वकिलको रूपमा कुनै प्रधानमन्त्रीले बोलेको कुरा सुन, एकछिन, त्यो कुरो ल्याउनु भयो भने म त्यसको खण्डन गरौँला अथवा म विरोध गरौँला, होइन भने त्यसरी महाभियोग ल्याउनु पनि हुँदैन, ल्याउने कुरो पनि छैन, ल्याउने चर्चा पनि छैन, निर्णय पनि छैन।
अनि विभिन्न विदेशी
यो त कसैले
अनि त्यसो भए विदेशी सङ्घ संस्थाहरूले किन खबरदारी गर्यो त?
काग होइन, कागले कान
विदेशी सङ्घ संस्थाहरूले, आयोगहरूले किन खबरदारी गर्यो त?
होइन, चिलले कान लग्यो भनेपछि कान समाउने कि चिलको पछि दौडिने?
अनुसार
सुन्नु, अहिले जुन विदेशी एजेन्सी भनेर एमनेस्टी सेमनेस्टी अन्तर्राष्ट्रिय निकायहरू, फेरि यो मानवाधिकार आयोगको पनि कुरा होइन है, विभिन्न चाहिँ यो आइसिजे भन्दा इन्टरनेसनल जस्टिस सङ्घ संस्थाहरूले, विदेशी सङ्घ संस्थाहरूले नेपालको प्रधान न्यायाधीश न्यायालयमा कसलाई न्यायाधीश बनाउने कसलाई नबनाउने भन्ने कुरा हो।
सङ्घ संस्थाहरू
नेपालको न्यायालय विदेशी एजेन्सीले चलाउने हो, एनजिओ आइएनजिओले विदेशीले चलाइदिने हो। हामी चाहिँ स्वतन्त्र न्यायालयको भनेर हामी चाहिँ गर्नुपर्छ, पार्टी प्रभावबाट मुक्त हुनुपर्छ, स्वतन्त्र न्यायालय हुनुपर्छ। अझ यो सरकारको होइन, कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा अझ प्रधानमन्त्री मन्त्रीको पनि प्रभाव हुनुहुँदैन भन्ने, अनि विदेशी एजेन्सीले न्यायपालिका चलाउने, विदेशी एजेन्सीले नेपालको सेना चलाउने, पुलिस चलाउने, सरकार चलाउने हो र?
सुशीला, पूर्व प्रधानमन्त्री सुशीला कार्की प्रधान न्यायाधीश हुँदा त्यो भएको थियो रे त। अनि त्यो दृष्टान्त छ के? त्यो चलाएको दृष्टान्त छ नि त, त्यही भएर आशंका गर्ने ठाउँ छ नि।
कसरी दृष्टान्त के छ भन्नु न?
सुशीला कार्कीले प्रधान न्यायाधीश हुँदा आइएनजिओ मार्फतबाट धेरै
सुशीला कार्की कुन एजेन्सीको ऊ हो? होइन, कुन आइएनजिओको चाहिँ उहाँ चाहिँ कार्यकर्ता हो? कुन आइएनजिओको तलब खानुहुन्छ उहाँले?
तपाईँले भनिदिनुहोस् न।
होला, त्यही त कसैको प्रभाव छ, दबाब छ भने त्यसलाई नेपाल सरकार, नेपालको सबै राजनीतिक पार्टी, प्रहरी प्रशासन, न्यायालयले त्यसलाई चाहिँ रिजेक्ट गर्नु।
खै ठिक छ अनुसार
एउटा गल्ती भएको छ है नेपालमा, नेपाल सरकारको नि गल्ती छ, न्याय प्रशासनको नि गल्ती छ, प्रहरी प्रशासनको गल्ती छ।
तपाईँले अनुसारले
नेपालमा एनजिओ आइएनजिओ को फन्डिङ न्यायालयभित्र पूर्ण रूपमा बन्द गर्नुपर्छ। कुनै पनि एनजिओ आइएनजिओ न्यायालयमा घुस्न दिनु हुँदैन।
पहिला थियो अहिले छैन भन्नु खोज्नु भएको थियो तपाईँले?
कुनै पनि सुन्नु छ छैन भनेको छैन नि त, सहयोगको नाउँमा आउँछन्, भित्रभित्र चाहिँ सेमिनारहरू गर्छन्, विदेश भ्रमणमा लैजान्छन्, हाम्रा न्यायाधीशहरू नि जान्छन्, हाम्रा वकिलहरू नि जान्छन्, अनि तिनीहरूकै बिकाउ र तिनीहरूको टट्टु बन्ने, तिनीहरूको एजेन्ट बन्ने। त्यसकारण मेरो भनाइ सुन्नु, मेरो स्वतन्त्र मेरो चाहिँ ओपिनियन के हो भने एनजिओ आइएनजिओ कहीँ पनि हुनु हुँदैन भने होइन।
पूर्ण रूपमा बन्द हुनुपर्छ।
रेड क्रस जस्ता चाहिँ परोपकारी सङ्घ संस्थाहरू छन्, लायन्स लियो जस्ताहरू छन्, नेसनल इन्टरनेसनल एनजिओ वेलफेयर सोसाइटीहरू हुनु राम्रो हो, तर एनजिओ आइएनजिओको फन्डिङ मैले भन्दैछु, फन्डिङ मात्र होइन, तिनीहरूको प्रवेश निश्चित ठाउँमा चाहिँ नेपालको विश्वको जुनसुकै देशको, त्यही इन्डियामा पनि प्रतिबन्ध छ। इन्डियाको आर्मीभित्र एनजिओ आइएनजिओको फन्डिङ गर्न दिन्छ इन्डियाले, इन्डियाको न्यायालयभित्र एनजिओ आइएनजिओ छिराउँछ होइन, इन्डियाको प्रहरी प्रशासनमा एनजिओ आइएनजिओ छिर्न दिन्छ इन्डियाले?
अनुसार
कुनै पनि देशले।
दिँदैन।
नेपालको पनि नेपाल आर्मी, त्यो सुरक्षा निकाय हो नि यो हाम्रो उसँग। त्यसकारण नेपाल आर्मी, प्रहरी प्रशासन, न्यायालय, गृह प्रशासन यी क्षेत्रहरूमा एनजिओ आइएनजिओको प्रवेश निषेध गर्नुपर्छ, फन्डिङ निषेध गर्नुपर्छ। एनजिओ आइएनजिओको कार्यक्रममा सहभागी हुने, विदेश यात्रामा जाने, सेमिनारमा जाने आर्मी सुरक्षा निकायका, आर्मी प्रहरी सुरक्षा निकाय, न्यायालयको न्यायाधीशदेखि लिएर प्रहरी प्रशासनलाई चाहिँ प्रतिबन्ध लगाउनुपर्छ। एनजिओ आइएनजिओको फन्डिङ र प्रवेश निषेध हुनुपर्छ। यो सुरक्षा मामलासँग सम्बन्धित कुरा हो, त्यो सबै बन्द हुनुपर्छ, सबै।
नेपाली सेनालाई त तालिम दिन्छ नेपाली सेना।
फेरि चाहिँ त्यो हामी युएनसँग जोड्यौँ, शान्ति सेनामा गयौँ, कुन देशले चाहिँ सैन्य सहयोग गर्यो, त्यो सरकारसँग, त्यो G2G सुन आए बाबा, त्यो पनि त गभर्मेन्ट टु गभर्मेन्ट हुन सक्दैन, त्यो G2G हुने कुरा हो।
अनि सुरुमा त नाम त राम्रो कामको लागि भनेर गर्छ नि त।
ल मानिलिउँ नेपाल सरकारलाई चाहिने हतियार चाहिँ आयात गर्नु पर्यो, किन्नु पर्यो, अथवा नेपालको सुरक्षा मामलालाई स्ट्रङ बनाउनु पर्यो, प्रविधिहरू खरिद, त्यो त G2G गभर्मेन्टको काम हो नि। थोडा चाहिँ आर्मीको चिफ गएर, आर्मीको जर्नल गएर चाहिँ डायलग गर्ने हो र
भारतलाई सोध्नुपर्छ क्या त्यसको,
नेपालको चाहिँ। त्यसैले त त्यसको लागि चाहिँ हामीले रक्षा मन्त्री किन राखेको त त्यसो होइन?
त्यो नाम मात्रै हो क्या त्यो।
प्रहरीको प्रमुख अथवा एउटा चाहिँ डिआइजी गएर भारतको प्रहरीसँग अथवा चाहिँ कुनै एजेन्सीसँग एनजिओ आइएनजिओको सेमिनार घुमेर त्यसको लागि गृहमन्त्री छैन। गृहमन्त्रीले मेरो गृह प्रशासनलाई के कुरा G2G चाहिँ हामीले सम्झौता गर्ने, के कुरा गर्ने, के कुरा नगर्ने गर्छ।
खै ठिक छ,
त्यसै गरी न्यायालयमा यहाँका चाहिँ लाम लागेर क्या हाम्रा न्यायाधीशहरू
म न्यायालयको बारेमा सोध्दैछु अनन्त सर। जसरी प्रधान न्यायाधीशले गर्ने निर्णयहरूमा दबाब दिनको लागि, त्यहाँ निर्णयहरू उल्टाउनको लागि अरू न्यायाधीशहरूको जसरी अघि सपना प्रधान मल्लहरू भन्नुभयो, उहाँहरूको भूमिका कुन हदसम्मको रहन्छ कि रहँदैन तपाईँले भनिदिनुहोस् त।
होइन।
यो जनता अलमलमा हुनुहुन्छ क्या अहिले,
तपाईँले के भन्नु सुन्नु, पहिलो कुरो त यो के भन्छ, नेपालमा कुनै पनि कुरालाई पहिला मिडिया कन्ट्राभर्सी सिर्जना गरिन्छ, कन्ट्राभर्सी क्या, कन्सपिरेसी थ्योरी भन्छ होइन। त्यत्तिकै त्यो कुरो होस् नहोस्, मैले त आजसम्म म यही देशमा छु, राजधानीमा सुन्नु बसेको छु, सुन्नु न, कुनै पनि न्यायाधीशलाई सुन्नु, म सरकारको पक्ष पनि होइन,
त्यही तपाईँलाई सोधेको हो, मैले सही व्यक्तिलाई नै सोध्दैछु नि त। हेर्नुहोस् अनन्त सर, त्यो कन्ट्रोभर्सी कन्सपिरेसी चाहिँ आधिकारिक मान्छेलाई नसोद्धाखेरि नै हुने हो। तपाईँ जस्तो आज आधिकारिक मान्छेलाई नै आज मैले सही मान्छेलाई नै सोध्दैछु नि त, त्यही भएर त।
तपाईँ मिडियामा काम गर्नुहुन्छ, तपाईँलाई मलाई हामीलाई भन्दा बढी मिडियाहरूलाई थाहा हुन्छ। यो कुनै पनि प्रधानमन्त्री कार्यालयदेखि कुनै पनि मन्त्रीहरूले अथवा मन्त्री परिषदमादेखि कुनै पनि त्यो संसदीय समितिहरू काहीँ चाहिँ फलानु फलानु न्यायाधीशलाई महाभियोग लाउने भनेर काहीँ चाहिँ निर्णय भएको अथवा काहीँ छलफल भएको तपाईँहरूलाई थाहा छ भने मलाई भनिदिनु, म त्यसको तथ्यगत खण्डन गरौँला। तर म यो देशको नागरिक हो, स्वतन्त्र नागरिक हो, म न यो सरकार पक्षको नि होइन, म न्यायालयको विपक्षी पनि होइन, म प्रधान न्यायाधीश अथवा चाहिँ यो अहिले महाभियोगको कुरा आएको न्यायाधीशहरूको विरोधी नै होइन। बरु उहाँहरू मेरो अधिकांश मित्रहरू हुनुहुन्छ। अब पुरानो त पुरानो पनि हो, सुशीला श्रीमान हामीभन्दा सिनियर, कुमार श्रीमान हामीभन्दा सिनियर, बाँकी त हामी हाम्रो समकक्षीहरू हो। अहिलेको प्रधान न्यायाधीश पनि हाम्रो समकक्षी हो। उहाँले नि 52 सालदेखि यो पेसा व्यवसाय सुरु गर्नुभयो, मेरो पनि 52 सालको लाइसेन्स हो होइन। मैले काहीँ कतै चाहिँ कुनै निर्णय काहीँ छलफल भएर कुनै मन्त्रीले प्रधानमन्त्रीले बोलेको मैले सुनेको छैन। यो चाहिँ कस्तो भने यो विषयलाई बाहिर उठाउने यो, तर एउटा के भने जुन एनजिओ आइएनजिओ चाहे आइसिजे भन्यो अथवा एमनेस्टीको विशेष सूत्रको प्राप्त सूचना अनुसार भनेको छ होइन। यहाँ त तपाईँले भने जस्तै जुन एनजिओ आइएनजिओ घुसपैठ जुन जुन निकायमा हुनु हुँदैन थियो,
म त अनन्त सर पत्याउने अवस्थामा पुगेको छु। किन भन्दाखेरि यत्रो लामो समय काम गरियो होइन, नेपालका आधिकारिक कुनै कुनै ठाउँहरू जस्तो कि हाम्रो जस्तै सेक्टरहरूलाई, मिडियाहरूलाई भयो, अन्यत सुरक्षा संयन्त्रहरूलाई थाहा हुनुभन्दा विदेशीहरूलाई धेरै छिटो थाहा हुन्छ, अगाडि पहिलो पटक थाहा हुँदो रहेछ त।
त्यो कारण कमजोरी कसको त भन्दा नेपाल सरकारको होला नि त, नेपालको चाहिँ इन्टेलिजेन्स एजेन्सीको होला नि त, नेपालको गृह प्रशासनको होला नि त। के हेरेर बसिएको छ? यो राष्ट्रिय अनुसन्धान विभाग भन्छ, सिआइडी ब्युरो भन्छ, राष्ट्रिय अनुसन्धान केन्द्र भनेको छ, सारा चाहिँ यो इन्टेलिजेन्स एजेन्सी, नेपालको प्रहरी प्रशासन आर्मी के हेरेर बसिएको छ त? यसको पनि छानबिन हुनु पर्यो क्या। हुन त क्याबिनेटमा भएको निर्णय हुनुभन्दा सिग्नेचर हुनुभन्दा अगाडि बाहिर पुग्छ भन्छन्, होइन, प्रधानमन्त्री नै कसको पछाडि लाग्दिन्छ थाहा छैन, प्रधान न्यायाधीश सुन, त्यो जुन कुरो हुनु हुँदैन, त्यो भनेको राष्ट्रद्रोह भने त्यही हो।
तपाईँले यो कुरा तपाईँले
यहाँ अहिले राष्ट्रद्रोहको विभिन्न मुद्दाहरू कहिलेकाहीँ चाहिँ विभिन्न चर्चा फलानुलाई चाहिँ राष्ट्रद्रोहको मुद्दा लगाउने भनिन्छ नि, सूचना बेच्नेहरू हो।
सूचना बेच्ने,
त्यसको लागि चाहे त्यो प्रधानमन्त्री होस्, चाहे प्रधान न्यायाधीश, चाहे आर्मी चिफ होस्, चाहे प्रहरीको चाहिँ आइजिपी होस्, होइन, अथवा अन्य व्यक्तिहरू, चाहे आम नागरिक होस्, जसले सूचना बेच्छ, जसले राष्ट्रको विरुद्ध बोल्छ, त्यो त राष्ट्रद्रोह हो नि त, राष्ट्र विरुद्ध घात हो नि त। त्यस्ता राष्ट्रघाती राष्ट्रद्रोहीहरूलाई अब सरकार प्रमुख नै, प्रहरी प्रमुख नै, सुरक्षा निकायको प्रमुख नै, त्यसमा मिलेभगत पनि हुनसक्छ कहिलेकाहीँ आक्कल जुक्कल, तर त्यसलाई कारबाहीको दायरा ल्याउनको लागि त सरकारले गर्ने कुरा हो नि त। तपाईँ हामी आम नागरिकले, एउटा मिडियाले तिनीहरूलाई कारबाही गर्न त सकिँदैन।
हामीले प्रश्न गर्ने, सचेत गर्ने हो। ठिक छ, तपाईँ जस्तोले विश्लेषण गर्ने हो तपाईँहरूले।
प्रश्न गर्ने, सचेत गर्ने मात्रै होइन, त्यस्ता व्यक्तिहरूलाई खोजी। ए बाबा, एउटा सबैलाई हामीले चाहिँ एउटा दोषी चस्माले हेर्नु भएन क्या। एउटा मन्त्री, प्रधानमन्त्री अथवा एउटा कुनै पदमा बसेको व्यक्तिदेखि एउटा नागरिक, आम नागरिकसम्म लाखौँजनामा एकजना राष्ट्रघाती राष्ट्रद्रोही निक्ल्यो भनेर सबै नेतालाई हामीले चाहिँ देशद्रोही देख्ने, सबै नेतालाई भ्रष्टाचारी देख्ने। ए बा, भ्रष्टाचार गर्ने नगर्ने नेता चाहिँ के छैन नि त नेपालमा?
ठिक छ, अहिले विषय अर्को पनि छ।
प्लिज,
जसरी सांसदहरूले स्वकीय सचिव राख्ने, प्रधानमन्त्रीको 27 जना, ऊर्जा मन्त्रीको 21 जना लगायत, हुन त सर्वोच्च अदालतले स्टे अर्डर दिएको छ भन्ने पनि छ।
पहिलादेखि चलेको चलन होइन।
कसरी हुन्छ? पूर्व प्रधानमन्त्री केपी ओली प्रचण्डहरूले 11, 12, 17 जना राख्दाखेरि चिच्याउने यही जनता थिए र अहिले 27 जना 21 जना अनि प्रत्येक सांसदलाई त थिएन त पहिला त यो राख्ने प्रवृत्ति। यो तपाईँले यो चाहिँ कसरी गर्नु चाहिन्छ?
यो चाहिँ कस्तो भन्दा एउटा भनाइ छ नि, होइन, सुन्नु न, मिलिजुली लुट्ने बाँडीचुडी खाने भन्ने एउटा चाहिँ यो स्लोगन छ क्या।
यो अहिलेको सांसदलाई चाहिने हो? मलाई त कस्तो लाग्छ भने नि
सुन न, सुन, मिलिजुली लुट्ने बाँडीचुडी खाने, अनि पुरानो सत्ता र नयाँ सत्तामा के फरक भयो त? सुन्नु न, जस्तै ल ठिक छ, मन्त्रीलाई प्रधानमन्त्रीलाई सल्लाहकारहरू चाहिन्छ, तर त्यहाँ पनि के हुनु, चुस्त दुरुस्त हुनु पर्यो। र दुई पाँचजना चाहिँ सल्लाहकारहरू विषय विज्ञ भनौँ न, हरेक मन्त्रीलाई चाहिएला दुई पाँचजना भनौँ न, होइन, दुई पाँचजना चाहिएला, ठिक छ।
त्यो त चाहिन्छ।
उहाँलाई आवश्यकता लाग्यो, मानिलिउँ न विराज भक्त श्रेष्ठ, उहाँ जसको पनि सल्लाह लिनुहुन्छ, अथवा सुन होइन, एकछिन मैले अलिकति मैले क्लियर गर्न चाहेँ।
अनि पिकनिक जानु लान आँटेको हो कि सल्लाहकार राखेको हो?
महावीर पुन आउनुहोस् मेरो मन्त्रालयमा, हप्तामा एक दिन सबै साथीहरू आउनु, सबै विज्ञहरू आउनुहोस्, सल्लाह दिनुहोस् भन्नुहुन्छ। तर ती सबै सल्लाह दिनेहरूलाई तलब दिएर राख्नु पर्दैन नि त। नेपालका 101 जो काबिल छ त्यो मन्त्रालय गएर 50,000 1 लाखको तलबमा चाहिँ महिनाभरि बस्ला त कोही? नेपालको विज्ञ सल्लाहकारहरू त्यो 50,000 1 लाखको तलबमा बस्दैनन् कि? त्यो त आसेपासे आफ्नो नाता गोता भर्ने।
तपाईँ कुरा नघुमाउनुहोस् न। आधिकारिक मन्त्री परिषदले निर्णय गरेर कागजमा गरिसकिसकेपछि पैसा दिनुपर्छ नि, तलब दिनु पर्दैन त?
ए बाबा तपाईँलाई होइन, ए बाबा तपाईँले भन्नु न, अनि के एक महिनामा एक दिन जाने, एक महिनामा एक हप्तामा एक घन्टा जाने, अनि महिनाभरिको तलब खाने?
तलब बेघर उहाँहरूले काम गर्नुहुन्छ त। यहाँ त सदन 3 महिनामा 2 चोटि जाँदाखेरि त भइराखेको छ।
होइन, सांसदको कुरा सुन्नु न, म स्वकीय चाहिँ राख्नुपर्छ भन्ने कुरामा म चाहिँ बिल्कुल फरक मत छ। किनभने जनताले आफ्नो सुन्नुहोस् एकछिन है त, जनताले के गरेको हो, सांसद भनेको आफ्नो प्रतिनिधि चुनेको हो नि।
त्यस हो
जनताले प्रतिनिधि के किन चुनेको? सुशासनको लागि, मितव्ययिताको लागि, भ्रष्टाचारको अन्त्यको लागि। पुरानो सत्ता पुरानो सरकारले चाहिँ पिए राखे होइन, अथवा चाहिँ स्वकीय सचिवहरू धेरै राखे, उनीहरूको हालिमुहाली नातावाद कृपावादको विरुद्धमा चाहिँ नयाँ जनमत दिएको हो नि। फेरि यिनले पनि स्वकीय पनि राख्ने, स्वकीय सांसदभन्दा पनि ठुलो पल्टिने, अनि ड्राइभर पनि राख्ने, अनि अब अरू को को हो भनौँ न, जम्मो टिमै कसै कसैको त यहाँ त 15जना 20जनाको चाहिँ टोली पनि बनिएको छ सचिवालय,
21 जना 27 जना अब 40 जना नै पुग्छ।
21जना 27जना।
अब
सुन्नु, एउटा कुरा के भने सल्लाहकार भनेको महिनाको एकचोटि लिने होला, बरु हप्ताको एकचोटि लिने, ठिक छ। त्यो सल्लाहकार देशको लागि एउटा मन्त्रीको लागि सल्लाह दिनु पर्यो भने तपाईँ मिडियाकर्मीदेखि म कानुनकर्मीसम्म, नेपालको कृषिविद, शिक्षाविद, स्वास्थ्यविदसम्म कुनै पनि विषय विज्ञ चाहिँ कसैको दास हुन जाँदैन क्या। एउटा चाहिँ त्यो मन्त्रीको सचिवालयमा तलब भत्ता खाने गरी एक महिनामा बिहानदेखि 10 to 4 हाजिर लगाएर 50,000 1 लाख तलबमा कुनै पनि विषय विज्ञ जाँदैन। ल मैले ग्यारेन्टी गर्दै, कुनै पनि विषय विज्ञ जाँदैन। हो जालान् त्यो मन्त्रीको आशय पासे नाता गोता नातावाद कृपा नपरेका होइन, एउटा त्यो वर्गको मान्छे जालान्। खोइ त अर्थमन्त्रीले भनेको छ त, सुन यो बिल्कुल गलत हो।
त्यो भनिदिनुहोस् न, तपाईँले ठिक हो कि बेठिक हो त्यो भनिदिनुहोस् न।
किनभने त्यति काम गर्न सकेन भने राजीनामा दिएर गए हुन्छ क्या, छोड्दै हुन्छ। आफ्नो पेसा व्यवसाय गरे भयो त, पैसा कमाउनु लागे मन लागे व्यापार। सुन्नु न, ए सुन्नु न, अप्ठ्यारो होइन नि, मैले त कुरा त स्पष्ट गर्नु पऱ्यो नि, चपाएर गरे त भएन नि।
तपाईँलाई यति भन्नु नि कस्तो अप्ठ्यारो लागेको है।
सुन्नु न, एउटा जनताको प्रतिनिधि युरोप अमेरिकामा हेर्नु न के गर्नु, सांसदले के चाहिँ काम गर्नुपर्छ भने सुन्नु सुन्नु न, सुन्नु होइन, यहाँ सुन्नु है त, एउटा सांसदले सुन्नु, एउटा होइन तपाईँले सुन्नु न, एउटा सांसदले गर्नुपर्ने काम के?
त काम गर्छ अपेक्षा गरेको पार्टीले सरकार चलाउँदैछ, तपाईँले अपेक्षा गर्नुभएको पार्टीले अब एक्कासी यसरी भनिदिँदाखेरि त अप्ठ्यारो लागिहाल्छ नि।
एउटा संसदमा संसद चलेको बेलामा त्यहाँको विधेयक सुन्नु एकछिन है, म मेरो कुरा कम्प्लिट गर्न दिनुहोस्। त्यो संसदको विधेयकहरूमा छलफल गर्ने, आफ्नो ओपिनियन दिने, विधेयकहरू पेस गर्न सकिन्छ भने त्यो पनि तयार गर्ने, अब संशोधन गर्न सकिने ठाउँमा संशोधन हाल्ने, होइन भने थपडी बजाउने समर्थन लाग्यो भने, अथवा चित्त नबुझेको कुरामा यो चाहिँ ठिक छैन भने त्यति होइन, संसद चलुन्जेल। बाँकी काम के भने जुन आयो एउटा फोन उठाउने होला, एउटा इमेल गर्ने होला, जनताहरूलाई सर्कुलेसन गर्नु। तपाईँ हामीले चाहिँ मलाई अधिकांश टेक्स्ट गर्दा भयो नि, एक लाइनको चार लाइनको टेक्स्ट गर्नु सजिलो हो नि त, फोनमा आधा 10 मिनट कुरा गर्नुभन्दा 5 मिनट होइन। मेरो यो प्रब्लम छ, यो कुरा सम्बन्ध टेक्स्ट गर्ने, टेक्स्ट रिप्लाई गर्ने, त्यो नभएको समयमा 1 मिनट 2 मिनटमा फोन पनि रिसिभ गर्ने। संसद चलिरहेको ठाउँमा चाहिँ बिहान बेलुका रिप्लाई गर्दा भयो, नभए टेक्स्ट गर्दा भयो, नभए सबै साथीहरूले सबै आवश्यकताहरूलाई इमेल गर्नुहोस् भन्ने हो। त्यो नभए नि नेपाली जनताले एसएमएस गर्न त जानेको छ नि, सांसदज्यू मेरो यो समस्या छ, यो हेरिदिनु पर्यो। त्यो टेक्स्ट रिप्लाई गर्नलाई त बिहान बेलुका अहिलेको त फेरि जान्नेलाई छान्ने नै भनेको छ नि त होइन। पुरानो चाहिँ अलिक कमजोर भए, औँठा छापे पनि आए, अहिले त जान्ने जान्ने छाने हो नि त। अनि एउटा फोन रिप्लाई गर्न, एसएमएस गर्न, अनि फोन उठाउनुको लागि पिए चाहिने, अनि ड्राइभर चाहिने, भोलि चाहिँ भात पकाइदिने भान्से चाहिएला होइन। हो मन्त्रीहरूलाई म 2-5 जना ल 10 जना भयो अरे, कतिवटा मन्त्रालय घटाएको छ, 15 जना मन्त्री भयो भने कति 50 जना 60 जना 100 जना, त्यो पनि 2-4 जना अत्यावश्यक हुने मन्त्रालयगत विषयविज्ञहरूलाई अलिकति एक्सर्साइज गर्न, त्यो पनि त मन्त्रालयमा सचिवदेखि सहसचिवदेखि उपसचिवदेखि अधिकृतदेखि कानुन अधिकृत, अर्थशास्त्र पढेका, कानुन पढेका, वाणिज्य पढेका, कृषि पढेका, सबै विषय पढेका त त्यो ब्युरोक्रेसीमा छँदैछन् त। पालिकामा एउटा मेयर चाहिँ निर्वाचित भएर जान साथ सबै त्यहाँ त सबै प्रशासनिक त पुरै चाहिँ कर्मचारी त्यहाँ चाहिँ त्यो एउटा तन्त्र नै छ त, उसले त त्यसको लिड गर्ने हो नि त। त्यस कारणले गर्दाखेरि मन्त्रीहरूले 2-4 जना विषयविज्ञलाई वैतनिक रूपमा राख्ने होइन।
तर सोध्नु अनन्त सर सुन्नु न
अनि सुन, अधिकांश सल्लाहकारहरूलाई महावीर पुनले जस्तो साथीहरू आउनु सल्लाह दिनुहोस्, तपाईँको सल्लाह योग्य छ भन्यो भने निःशुल्क सल्लाह दिन्छ एक्सपर्टहरूले।
अनन्त सर, त्यो कुरा ठिक छ।
तर तपाईँले सोधेको प्रश्न कुनै पनि सांसदले आफ्नो सक्षमता योग्यता छैन, होइन त्यो काम गर्न सकिँदैन जस्तो लाग्छ भने कृपया राजीनामा दिएर जाँदा हुन्छ।
कतिपय
तपाईँको योग्यता छैन भने, होइन भने हाम्रो पुरानो सत्ता पुरानो सरकारको यही सरकार अहिलेकाहरूले विरोध गरेको यो स्वकीय राख्ने, तपाईँलाई ड्राइभर पनि स्वकीय पनि भान्से पनि केही पनि पाउनुहुन्न। तपाईँलाई इच्छा लाग्छ काम गर्नुहोस्, नभए तपाईँलाई जनतालाई भोट दिने जनतालाई सोध्नुहोस्, म स्वकीय राख्न मैले थपौँ कि नथपौँ, ड्राइभर मैले चाहिँ राखौँ नराखौँ, भान्से राखौँ न, भोलि खुट्टा मेच्ने खुट्टामा तेल लाउने पनि चाहिएला यिनीहरूलाई,
जनताले त्यो समर्थन गर्छन् अहिले फेरि गरिरहेछ
कसरी गर्छन्? अनि यिनीहरू चाहिँ राइट टु रिकल र राइट टु रिजेक्ट भन्दै भोट माग्ने, हालाकि नेपालमा कानुन छैन, यिनीहरूलाई विबन्धन लाग्दैन, यिनीहरूले बोलेको कुरा यिनीहरूलाई घाँटी समाउन सकिँदैन, यिनीहरूलाई स्वकीय राख्नु भनेको सक्छौ काम गर्न सक्दैन राजीनामा जाऊ, बदाम बेच्न जाऊ, तरकारी खेती गर्न जाऊ, होइन रेस्टुरेन्ट चलाऊ, होटल चलाऊ, राजीनामा देऊ जाऊ।
होइन, प्रश्न गऱ्यो भने त जवाफ दिने अरे।
सांसदको तलब सुन, सांसदको तलब खानुभन्दा त बढी त चिया पसलेले चिया पसल चलाउनु बढी नाफा होला नि त।
तर अहिले
गए भो त पैसा कमाउनै मन भए किन स्वकीय चाहिँ ड्राइभर अनि यो चाहिँ तेल लाउने र भान्से खोजेर बस्ने, त्यो गलत हो।
अनन्त सर सुन्नु न, अहिलेको
स्वकीय
सांसदहरूलाई मलाई कहिले कहिले त लाग्छ कि चाहिन्छ कि जस्तो लाग्छ, किनकि अहिलेको अभिव्यक्तिहरू हेर्छु सांसदहरूको, मतदाताले प्रश्न गर्दाखेरि प्रमाण खोइ भित्रै जाग दिन्छु भन्छ, कसै मन्त्रीले तपाईँ खुट्टा भाँचिदिन्छु भन्छ, कसै मन्त्रीले तपाईँको गाउँै सारिदिन्छु पनि भनेको हिजो सुने मैले।
होइन के सांसदमा बोल्न जा, सांसदमा बोल्न सुन होइन, यिनी
यस्ता यस्ता मन्त्री सांसदहरू छन्, कहिले कहिले त सल्लाह दिने एउटा स्वकीय राख चाहिन्छ कि जस्तो पनि लाग्ने क्या फेरि।
एउटा हुन्छ क्या, होइन होइन, मलाई एकजना एकदम बुजुर्ग मान्छे है, हामी त कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्छौँ नि, कुरो त सबैको सुन्नु पर्यो नि, बुद्धि त सबैको लिनु पर्यो नि। महावीरले भन्छ नि के महावीरले त्यतिकै अहिले चाहिँ त्यो स्वतन्त्र उठेर पनि एउटा पार्टीको क्याडेट नभए पनि मन्त्री पनि भइरहेछ, मन्त्रालय पनि पाइरहेछ, उसले सल्लाह पनि त्यसले सबैभन्दा बढी विज्ञहरूको सल्लाह लिने मन्त्री भनेकै महावीर पुन हो। सबैलाई welcome छ, तर कसैले पनि महावीर पुनसँग मलाई तपाईँको सल्लाहकार नियुक्त गर्नुहोस् र तलब दिनुहोस्, एक्सपर्टले जो चाहिँ विषय विज्ञ हुन्छ उसले चाहिँ त्यो तलबमा चाहिँ एक महिनासम्म दास बन्छ, त्यो भएर त विज्ञ भने नि, दासलाई विज्ञ भनिन्छ। 50,000मा चाहिँ एक महिना चाहिँ मन्त्रालय धाउने मान्छेलाई तपाईँ विषय विज्ञ भन्नुहुन्छ। विषय विज्ञ चाहिँ अनि मन्त्रीको अन्डरमा बसेर त्यही सुरेन्द्र चाहिँ हामीलाई पढाउने, हिस्ट्री पढाउने सर हुनुहुन्छ होइन, सुरेन्द्र केसी, उहाँलाई चाहिँ ल तलब दिन्छु, कुन चाहिँ मन्त्री रोज्नुहोस् डाक्टर साहब, तपाईँ कुन मन्त्रीको चाहिँ सल्लाहकार बसेर तलब खाने भनेर सोध्नुहोस् त, तपाईँहरू त मिडियाकर्मी। त्यो विज्ञ चाहिँ त्यो प्रोफेसर त्यो मन्त्रीको कार्यालयमा 10-4 हाजिर लगाएर तलब माग्न जान्छ? उसले त चारवटा चाहिँ अथवा दुईवटा चाहिँ सेमिनारमा चाहिँ क्लास लियो भने त्यहाँबाट एक महिना आउने तलब त दुईवटा सेमिनारमा एउटा प्रपोजल लेख्यो भने एउटा किताब लेख्यो भने त्योभन्दा बढी कमाउँछ नि। बरु युनिभर्सिटीमा गएर चाहिँ चारवटा क्लास लिन्छ।
ठिक छ, अहिले यो
त्यो भएर यो स्वकीय सचिव लिने कुरा नि गलत हो, यो खारेज गर्नुपर्छ। यदि त्यो गर्छ भने तपाईँले भोट दिने जनतालाई गएर सोध्नुहोस् पहिला, जनताले स्वकीय सचिव, ड्राइभर, पिए, भान्से राख भन्छ कि नराख भन्छ त्यो अनुसार गर्नु, यो हुनु हुँदैन। दोस्रो कुरो मन्त्रीले पनि 2-5 जना तलबी राख्न पायो, बाँकी तपाईँलाई 50 जनाको सल्लाहकारको टिम बनाउनु, तर त्यो चाहिँ वेतन बिनाको हुनुपर्छ। महिनाको एकचोटि सल्लाह लिन्छ। विज्ञ मान्छेले इमेलमा चाहिँ उसको एडभाइसहरू, प्रश्नको सवाल जवाब लेखेर पठाइदिन्छ नि। मन्त्रालय धाएर चाहिँ त्यो सिंहदरबार धाएर अनि एक घन्टा कुरेर मन्त्रीलाई भेटेर अनि 2 मिनट कुरा गर्छ र
खै ठिक छ, अहिले अब हामी अन्ततिर पनि छौँ। अन्तिम प्रश्न, यो नेपालको इतिहासमा पहिलोचोटि जमिन मुनिबाट कुद्ने नेपालमा पनि बन्यो होइन त, सुरुङ मार्ग होइन?
अन्तिम प्रश्न होइन।
केपी ओलीले शिलान्यास गरेको त्यो शिलालेख पनि हटाइयो, कता फ्याँके भनेर चर्चा पनि चलो, उद्घाटन पनि भयो, पूर्वाधार मन्त्री सुनिल लम्सालले उद्घाटन पनि गर्नुभयो, गाडी पनि कुद्न थाले।
विरोधको लागि सबै कुरामा विरोध नगरौँ। मैले के देखाएको छु भने म त्यो सुरुङ मार्गबाट होइन, सुन्नु,
अनि श्रेय चाहिँ सबै केपी ओलीलाई दिनुपर्छ भनेर सामाजिक सञ्जालभरि छरपष्ट छ अहिले फेरि।
तपाईँ हामीले त बरु अहिले के प्रशंसा गरौँ भने नि, नेपालको इतिहासमा यो पहिलोचोटि सुरुङ मार्ग होइन, यहाँ राणाकालदेखि त्यहाँभन्दा अगाडिदेखि सुरुङहरू छन् आधुनिक, सुन ठिक छ, आधुनिक बन्न सुरु भयो।
अनि आधुनिक के यो लेभलको के
फेरि केपी ओलीको पालामा चाहिँ सुरु भएको नि होइन यो, झलनाथबाट सुन, अनि झलनाथको नाम किन लिनुहुन्न त तपाईँ?
झलनाथकोबाट सुरु भएको हो भनेर होइन, कामको सुरुवात क्या, कामको सुरुवात त।
होइन सुन ए बाबा, अस्तिको उद्घाटन कार्य वास्तवमा हामीले प्रशंसा गर्ने चाहिँ अहिलेको सुन्नु, सबै कुरामा विरोध नगरौँ, कतिपय कुरामा कमजोरी होला, कतिपय कुरा सुन यो सरकारको युवाहरू चाहिँ बचपना होला, केटाकेटीपन होला, तपाईँलाई गाउँघरमा तपाईँ हामी हुर्केको मान्छे, बुढो गोरु चाहिँ हटाएर बर गोरु जोत्न ल्याउँदाखेरि बर गोरु कति गाह्रो हुन्छ दाउन क्या, सुन्नु न, यता बटारिन्छ उता कहिले जुवा नै बाँड्छ, अनि एक सिजन जोतेपछि बल्ल बर गोरुले खेती आफ्नो चाहिँ मेलो चाहिँ सम्हाल्छ क्या।
अनि मैले विरोध गर्ने भने होइन, मैले
अहिलेको युवाहरू छन्, अनुभव छैन, बचपना होला, केटाकेटीपन होला, तर सुन, तर अहिलेको सरकारले सुटकेसका थैला बुझेर नियुक्ति गर्यो, यो ठाउँमा यतिबाट, ए बाबा भ्रष्टाचार र काण्डको त समाप्त गरिदिएछ नि।
अनि यो श्रेय चाहिँ ओलीलाई दिनुपर्छ अरे क्या
हो, धेरैजना सल्लाहकार राखे, त्यसमा विरोध गरौँ, कम राख भनौँ, अरू निःशुल्क सल्लाहकारहरू दिनेछन् त्यो ल्याउ भन्यौँ, सांसदले स्वकीय राख्न खोजे त्यो गलत हो भनौँ, त्यसमा खबरदारी गरौँ। सरकारले चाहिँ अस्ति अनाकमा गोली चल्यो होइन, सुन्नु न, त्यसमा त्यो होइन, त्यो सुन त्यो होइन, यसको श्रेय झलनाथ खनालले सुरु गरे हुनु, प्रचण्डको पालामा पनि बजेट विनियोजन भए हो, होइन, अझ सम्झौतै उनको पालामा भएको छ।
होइन। नागदुङमा सुरुङ मार्गको श्रेय केपी ओलीलाई जाँदैन त्यसो भए।
ओलीको पालामा अलिकति होइन, ओलीको पालामा अलिकति काम अगाडि बढ्यो, कम्प्लिट अहिलेको सरकार।
अनुदान सम्झौता मात्रै भएको हो उहाँको पालामा।
अनि साह्रै त्यो उद्घाटनकै लोभ थियो भने त बालेन शाह आफ्नो नाम टाँस्न जान्थे होला नि त,
अनि त्यो शिलालेख चाहिँ किन फ्याँकियो भन्ने के?
होइन? एउटा पहिलो पटक बरु नेपालको इतिहासमा एउटा श्रमिकलाई रिबन काट्न लगाएर एउटा श्रमिकको सम्मान भएको छ, नेपालको नागरिकको सम्मान भएको छ। कम्तीमा यो सरकारले उद्घाटन गर्ने र रिबन काट्ने, फोटो टाँस्ने काम सुन बन्द गरेका छन्।
त्यो त केपी ओलीले पनि गरेको थियो नि अस्ति ओभरपास बनाउँदाखेरि रिबन काट्ने त त्यो सामान्य कुरा नगरौँ होइन, तर त्यो शिलालेख फ्याँकिने काम, श्रेय नदिने काम भन्ने कुरा पनि हुन्छ होला नि त।
होइन, जे भए पनि सुन्नु, हामीले सुन्नु जसको कुरा भन्नुहुन्छ भने यो चाहिँ जति समयमा बन्नुपर्ने त्यसको दोब्बर समय लागेको छ। त्यसो भए अहिलेको यो फास्ट्याग छैन, आर्मीले बनाउँदैछ नि, होइन होइन, त्यो त कैयौँ वर्ष भयो।
फास्ट्याग त नेपाली सेनालाई जिम्मा दिएको हो नि, 48% 9 वर्षमा, 9 वर्ष 10 वर्ष भयो।
अब सुन्नु न, अब 2 वर्षपछि अथवा 4 वर्षपछि अर्को यो अहिलेको सरकारभन्दा नि अर्को सरकार आयो अरे मानौँ न, ल हर्क साम्पाङ नै प्रधानमन्त्री भयो अरे एक दिन, तर 2 वर्षमा त नबन्लान् होइन, अर्को 5-10 वर्षमा के हो थाहा छैन। तर हर्क साम्पाङले उद्घाटन गरे भने अनि अहिलेको सरकारलाई बिर्स्यो, ओलीलाई बिर्स्यो, प्रचण्डलाई बिर्स्यो, जुन सरकारको पालामा काम कम्प्लिट हुन्छ उसले उद्घाटन गर्ने हो।
होइन, शिलान्यास भएको त्यो शिलालेख चाहिँ किन फ्याँकेको रहेछ भनेर चर्चा अलिक विरोध भइरहेको क्या त्यो।
त्यो छैन, केही पनि छैन। सुन्नु, झलनाथको पनि सुन्नु न, म त्यो उद्घाटनको सुन्नु, उद्घाटनको समयमा त म त्यहाँ बसिनँ।
अनि टाल्छु भन्नुभयो फेरि मन्त्रीज्यूले।
त्यो दिन म पुरै समय धादिङ, त्यही बाढ भन्ज्याङ, त्यही थानकोट, त्यही उसमा छु म बिदा परेकाले है। श्रमिकलाई उद्घाटन गर्न लगाइयो, मन्त्रीले प्रधानमन्त्रीले पनि होइन लाइन मिनिस्ट्रीलाई लैजानुहोस्, हामी उद्घाटनमा चाहिँ जाने र त्यो फोटो टाँस्नेको त हामी विरुद्धमा छौँ भनेर भनेको छ नि त। कम्तीमा यो सरकार हेर्नुहोस्, अरू सरकारहरूभन्दा मन्त्रीहरू चाहिँ होइन, ए बाबा ए उद्घाटन अब अहिलेको मन्त्रीको पालामा भयो त त्यो मन्त्रीको नाउँ त्यहाँ लेख्यो, त्यो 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 होइन, त्यो प्रक्रियाको सुन्नु न, अब के गर्ने त?
यो सरकारले नै फोटो त टाँसे नि त फेरि। अघि भर्खर विरोध गर्ने भन्दै हुनुहुन्थ्यो तपाईँले।
अब सडक निरीक्षण गर्न चाहिँ यो यातायात मन्त्री नजाने होइन, शिक्षाको त्यो दीक्षान्त समारोहमा शिक्षा मन्त्री नजाने त अब युनिभर्सिटी जाने, तर के नगर्ने?
जाने, त्यो पनि जाने हो। हिजोकोलाई सम्मान गर्दै अगाडि बढौँ भनेको हो के, त्यसो भनिदिनुहोस् न अनन्त सर।
सुन्नु, उद्घाटन गर्ने, रिबन काट्ने, सुन, उद्घाटन गर्ने, रिबन काट्ने, खादामाला भिर्ने काममा प्राथमिकता नदिने, प्राथमिकता नदिने।
होइन, हिजोकाहरूले केही गरेन, केही 35 वर्षमा भन्नेहरूलाई सम्मान भन्नेहरूलाई
ए बाबा 35 वर्ष भयो, अहिले 350 दिन भएको छैन, 3 महिना भयो, काम गर्दैछन्।
भएको रहेछ त धेरै कुरा।
सुन, गलत कामको खबरदारी गरौँ। हामीलाई चाहिँ यो कसैको न पक्ष लिनु छ न हामीलाई त देश बन्नु छ नि, देश बन्नु छ, देशको विकास हुनु छ।
देश बन्नु छ।
जस्तै हामीले शान्ति सुरक्षा अलिकति खलल पर्ने बित्तिकै हामीले चाहिँ आवाज उठायौँ, तपाईँहरूले आवाज उठाउनु भयो, मिडियाहरूले आवाज उठायो, खबरदारी गर्ने हो। भोलि त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, लिएन भने खबर। सुकुम्बासीको बस्तीमा डोजर चलायो, हामीले विरोध गऱ्यौँ, तपाईँहरूले मिडियाकर्मी अहिले पूर्जा बाँड्न थाल्यो नि, त्यसको पनि प्रसारण गरिदिनु न। झापामा पूर्जा 5000 त पूर्जा बाँडिसक्यो, झापा चितवन ठाउँ ठाउँमा होइन, सुकुर होइन, झापामा अधिकांश झापामा परेको छ।
कुन कुन जिल्लामा ए भनिदिनुहोस् त, कुन कुन जिल्लामा पूजा?
झापा अब त्यहाँ चाहिँ अलिक काम अगाडि बढ्यो होला। अब तपाईँले हेर्नुहोस्, 6 महिनामा पनि यहाँ चाहिँ डोजर लगाएको ठाउँ, अहिले जुन सुकुम्बासी डोजर लगायो भने 6 महिना पनि पूर्जा पाएनन्, वर्ष दिनमा नि समस्या समाधान भएन, 35 वर्षमा समाधान भएन, 35 वर्षमा चाहिँ समस्या थपियो। अहिले 100 दिनमै त्यो सबै पुरा गर्नुपर्ने त, 100 दिनमै चाहिँ फास्ट्याग पुरा हुन्छ त, 100 दिनमै चाहिँ नयाँ एयरपोर्ट बन्छ त।
5000 जना सुकुम्बासीले पूजा पाए त्यसो भए झापातिरबाट, पूर्वतिरबाट।
सुन ल, तपाईँ हेर्नु न, तपाईँ दिनदिनै न्युज हेर्नु होला, 5000को चाहिँ पूर्जा तयार भइसक्यो। झापामा बाँडेको मैले तपाईँहरूकै मिडियामा देखाएँ हो। आज त पूर्जा पाइयो, अब घरमा जाने हो, खसी काट्ने हो, नभए नि 1 किलो खसीको मासु ल्याउने हो, खाने हो, रमाइलो गर्ने हो, मिडियामा आइरहेछ, बाँडिरहेछन्। हाम्रो के अरे के शर्मा र इन्दिरा राणा कि को पनि बाँड्नुभयो।
फेरि विरोध होला, सुकुम्बासीले पनि खसीको मासु खान सक्छ भनेर फेरि।
सुन्नु सुन्नु, इन्दिरा ए बाबा ए खुसियालीमा ए बाबा गरिबै रहेछ भने ऋणै गरेर नि दसैँ लागेपछि 1 किलो मासु ल्याएर खान्छ के सर, एउटा भाले काटेर खान्छ, यो नेपाली संस्कृति हो, रमाइलो। के गरिबले चाहिँ 1 किलो मासु नै खान नआउने हो र?
अनि विरोधले विरोध गर्छ नि त त्यसरी फेरि विरोधीले।
सुन्नु न, अनि यही चितवनमा पनि पूर्जा बाँडेको हामीले हेरेको भन्दाखेरि त्यो सुरु भइसक्यो। कम्तीमा पनि 1 वर्षभित्र चाहिँ अधिकांशले पाउलान् कि भन्ने हाम्रो अपेक्षा छ, पाओस् पनि।
अपेक्षा पाओस् पनि।
किनभने कुनै पनि व्यक्ति सुकुम्बासी भएर रहनु हुँदैन, किनभने यो प्रकृति, यो देशको नेपालको चाहिँ भूगोल, नेपालको जमिन, नेपालको जल जङ्गल जमिन होइन, यो त सबै नेपालीको साझा हो नि। यो त प्राइभेटाइजेसनको कारणले गर्दा कुनै कित्ता तपाईँको, कुनै कित्ता मेरो। वास्तवमा त के भन्दा यो त सबै सरकारको हुनुपर्छ। फेरि हाम्रो नाम लेखिए पनि त्यो त नेपाल सरकारको हो, त्यो चाहिँ कर तिर्ने शर्तमा, तिरो तिर्ने शर्तमा तपाईँ हामीले उपयोग गरे हो नि।
बरु यो चाहिँ सबै नेपाल सरकारको बनाइदिए नि हुन्छ। बरु चाहिँ भू उपयोग घर बनाउने हो कि होइन, खेती गर्ने हो कि, त्यसको चाहिँ भू उपयोग नीतिको आधारमा मात्रै कसलाई उपयोग गर्न दिने, डिस्ट्रिब्युसन गर्दै हुन्छ। वास्तवमा राज्यको सम्पत्ति त राज्यको हो नि।
Chinese style, Chinese style
Chinese, Europe, America धेरै ठाउँमा छ नि। सिङ्गापुरमै चाहिँ यो जमिन सबै सरकारको हुन्छ। तपाईँले ठुलो 5 तारे बिल्डिङ बनाए नि हुन्छ लिजमा लिएर, मैले बनाए नि हुन्छ, भोलि त्यो चाहिँ 50 वर्ष 100 वर्षपछि फेरि सरकारकै हुन्छ। आज तपाईँहरू गाउँघरको खेतीहरू बाझै छन्
माने समग्रमा प्रधानमन्त्री बालेन्द्र शाहले फिर्ता लिनुभयो। अब राजपत्रमा आएको चिज त फिर्ता त अहिले भइसकेको छैन, कानुनबाटै बनेको हो। कर 3% स्वास्थ्य र शिक्षामा फेसबुकबाट उहाँले फिर्ता लिनुभयो।
होइन। स्वास्थ्य र शिक्षा, सुन, शिक्षा र स्वास्थ्यको कर चाहिँ मन्त्री परिषदको निर्णय भयो, त्यो राजपत्रमा प्रकाशित हुने हो, त्यो चाहिँ फिर्ता भयो है। त्यो चाहिँ के भएको थियो भने त्यो ब्लन्डर थियो क्या, त्यहाँ के भयो भन्नु न त्यो कुरामा त प्लिज प्लिज प्लिज, शिक्षा र स्वास्थ्यमा कर लिनु हुँदैन थियो,
मेरो प्रश्न पुरै भएको छैन अनन्त सर। बिजुलीमा पनि 5% भ्याट लागेको थियो होइन, बिजुलीमा 5% भ्याट लागेको थियो, त्यो चाहिँ भएको छैन। फेरि स्वास्थ्य र शिक्षामा छ होइन, त्यसमा फिर्ता फेसबुकमा भयो।
शिक्षा र स्वास्थ्यको फिर्ता भयो।
अब आजको राजपत्रमा आएपछि त्यो भनौँला न, हामी भनौँला न
अब मन्त्री परिषदको निर्णय गरेर प्रवक्ताले चाहिँ तपाईँहरूलाई प्रेसमा चाहिँ भनिसके त
होइन। प्रवक्ताले त के भन्नुहुन्छ हुन्छ नि, त्यो त अस्ति पनि सुनेको छौँ हामीले, भारतले जमिन कता नेपालले मिचेको छ भनेर नै सुनेको छैनौँ होइन।
होइन। मन्त्री परिषदको निर्णयलाई चाहिँ तपाईँ हामीले स्वीकार्नुपर्छ।
भनेपछि बिजुलीमा भ्याट लागेको त्यो फिर्ता गर्नु चाहेन होइन। अनि यो समसामयिक विषयहरू छ, यसलाई तपाईँले ओभरअल हेर्दाखेरि प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ, सुझाव के दिन चाहनुहुन्छ अर्थमन्त्रीलाई भनिदिनु पर्यो।
होइन, सुन्नु, अघि नै मैले अघि नै भने अर्थमन्त्रीजीको क्षमता योग्यतामा मैले नै अहिले डाउट गरिहाल्दिनँ। उहाँलाई कम्तीमा अर्थशास्त्र बुझेकै मान्छे मैले सम्मानै गर्छु। तर अर्थमन्त्रीले के चाहिँ पढ्नु भएन छ, के चाहिँ ध्यान पुगेन भने नि, शिक्षा र स्वास्थ्य, निःशुल्क शिक्षा आज र निःशुल्क स्वास्थ्य चाहिँ नेपाली नागरिकको मौलिक हक हो भनेर संविधानमा लेखेको छ क्या। हो, स्वर्णिम वाग्लेले अर्थशास्त्र पढे हो, एकछिन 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 है त।
अनि निर्णय गर्दा प्रधानमन्त्री पनि हुनुहुन्थ्यो त।
अनि के प्रधानमन्त्री बालेन शाहले चाहिँ त्यो कानुन पढे हो र उहाँ पनि त इन्जिनियर पढेर आएको, उहाँलाई अलिकति विकास निर्माणमा ज्ञान होला। सुन्नु, फेरि प्रधानमन्त्री भनेको सबै मन्त्रीहरूको सिइओ सुन्नु, मलाई युवा देख्नु त म त अब यो उयो के अरे अब 50 प्लसको मान्छेलाई तपाईँले जति युवा देखे पनि होइन, अब हामी त अलिकति होइन, फेरि हामी पनि उयो 70-80 वर्षको नेताहरूले युवा नेता हौँ भने जस्तो नहोस् होइन।
अनि ठिक छ,
अब उहाँहरूले अहिले काम गर्दैछन् होइन। एउटा युवाबाट नयाँबाट अनुभव नभएकोबाट कमी कमजोरी हुनसक्छ, सामान्य त्रुटिहरू उहाँलाई हामीले चाहिँ सच्याउन सक्यौँ। जस्तै भनौँ न, शिक्षा र स्वास्थ्यमा कर लगाए, त्यो त अर्थमन्त्रीले ल्याउने हो नि, त्यसमा प्रधानमन्त्रीले हेर्न मिल्छ ल, त्यसमा ज्ञान भएन, कानुन मन्त्रीले नि सल्लाह दिए भए हुन्थ्यो, त्यो पनि अब भ्याएनन्, ढङ्ग पुगेन होइन।
सामान्य हो क्या त्यो त।
ए सामान्य सुन्नु, अथवा त्यो अर्थ मन्त्रालयमा कानुनी सल्लाहकार त अथवा कानुनको विज्ञ त नियुक्त गरे होला नि, सल्लाहकार त होला नि त, उहाँले सल्लाह दिएनन् कि शिक्षा र स्वास्थ्य त्यो पनि निःशुल्क दिनुपर्छ भनेर संविधानमा मौलिक हकमा म आउँछु त्यसमा आउँछु, त्यो संविधानमा लेखेको छ सुन्नु।
बिजुली पनि भन्नुहोस् न, बिजुली पनि भन्नुहोस् न, आधारभूत आवश्यकतामा पर्ने हो त्यो त छ।
अनि अर्थमन्त्रीले त्यसमै कर लगाइदियो, निःशुल्क गर्नुपर्ने कुरामै कर लगाइदिएपछि त्यो चाहिँ गलत मात्रै, म सामान्य गल्ती भन्दैन, त्यो ब्लन्डर हो।
ब्लन्डर मिस्टेक
ब्लन्डर भनेको सामान्य त्रुटि होइन, त्यो गर्नै हुँदैन थियो, सच्याए राम्रै भयो, सच्याउनै पर्थ्यो, त्यो मात्रै होइन। अनि यो सरकारले, अर्थमन्त्रीले सुनमा पनि कर घटाउने होइन, सुन हिरामा त बढाइ।
हिरामा पनि घटाउने,
सुन, एउटा कुरा के छ भने जस्तै धुम्रपान छ नि, सिगरेटमा वर्षै पछि कर बढ्छ, अथवा मदिरामा भनौँ न, मदिरामा अर्को 10% बढाइदेऊ न, खाने खान्छन् नखाने खाँदैनन्, विदेशी यो चाहिँ मदिराहरूमा 50% नै कर बढाइदेऊ न, कि चाहिँ कर तिर्छन् महँगो रक्सी खानेले, विदेशकै चाहिनेले, होइन भने नेपालमा बन्छ त हो।
मदिरापानमा के खाँदैनन्,
त्यो कोदोको रक्सीलाई ब्रान्ड गरे भयो, त्यो के अरे कोरियाको छ्याङ चाहिँ अहिले भाटभटीमा बिक्री हुन्छ कोरियाबाट महँगोमा, त्यो पनि नेपालको बियरको प्राइसमा कोरियाको छ्याङ बिक्री हुन्छ, 0% बियर बिक्री हुन्छ। अनि नेपालमाको चाहिँ त्यो आर्मी पुलिसले कहिलेकाहीँ म देख्छु क्या मान्छेको, ए त्यो सबै चाहिँ रक्सीहरू पोखिदिने ढोलिदिने होइन,
त्यो समस्या छ त्यो।
त्यसलाई ब्रान्डिङ गर, त्यसलाई क्वालिटी प्रोडक्सन गर, सरकारले नीति बनाऊ, नियम बनाऊ, त्यो कुरालाई व्यवस्थापन गर्ने हो नि।
हो,
अनि के यो चाहिँ विदेशी मदिरा ल्याएर चाहिँ नेपाल धनी हुने हो र?
बरु त्यसमा कर लगाऊ,
कर लगाऊ। विदेशबाट ल्याउने तरकारी बन्द, नेपालमा तरकारी त नेपालमै उत्पादन गरेर पुग्छ, त्यसमा कर लगाऊ। विदेशबाट आउने फलफुलमा कर। शिक्षा स्वास्थ्य निःशुल्क गर, स्वास्थ्य कम्तीमा सबै होइन।
बिजुली पनि घटाउनुहोस् भनिदिनुहोस् त,
बिजुली भने अत्यावश्यक कुरा होइन बाबा, बिजुली बेचेर विदेशलाई बेचेर धनी हुने हो र भने बिजुली उत्पादन घर यो सरकारले त के, मेरो अपेक्षा के थियो भने अर्थमन्त्रीसँग होइन, नेपालको किसानले चाहिँ नयाँ सरकार बन्यो, नेपाल त कृषि प्रधान देश, यसपालिको रोपाइँ चाहिँ कृषकहरूले नयाँ सरकार युवा सरकार परिवर्तनको पक्षमा, किसानको पक्षमा, अब मध्यमवर्गीयको पक्षमा भनेको छ होइन, नेपालमै रोजगारी दिने। यसपालि चाहिँ किसानहरूले चाहिँ यो रोपाइँ चाहिँ एकदम महोत्सव चाहिँ रमाइलो गर्छ हुने गरी चाहिँ नीति ल्याउँछ होला। हरेक सुन्नु, हरेक पालिकामा एउटा कोल्ड स्टोर खुल्ला, किसानको उत्पादनको मूल्य तोक्ला, त्यो 5 रुपियाँ किलो टमाटर चाहिँ बाटोमा फाल्न नपर्ला, कम्तीमा 40 रुपियाँ चाहिँ यो सरकारले व्यवस्थापन गर्ला, त्यो टमाटरको सस बनाउने उद्योग खोल्ला, आलुको चिप्स बनाउने उद्योग खोल्ला, मूल्य पाउला भनेको त के अब के गर्ने रे अर्थमन्त्रीले त 2 करोड लगानी गर्नेलाई कति 40% अनुदान।
मलाई पाएन अनुदान।
त्यो गाउँको किसानले, दुर्गम बस्तीको किसानले 2 करोड लगानी गर्न सक्छ? जस्तै मानिलिउँ अब म अहिले कानुन पेसा गर्छु, मैले 2 करोड लगानी गरेर कृषि कम्पनी खोलेँ भने मलाई कति सरकारले 80 लाख अनुदान दिने भयो होइन।
होइन, किसानको अवस्था त यस्तो छ नि अर्जुन सर,
सुन, अनुदान लिने अनि त्यो कृषि कम्पनी, सुन न, किसानलाई 1 लाख रुपियाँ मल किन, बिउ किन, गाई किन, भैँसी किन, होइन, अनुदान देऊ न।
त्यो कुरा छोडिदिनुहोस् न।
त्यो चाहिँ सुन, यो सरकार, सुन,
2000को मल किन्नु नसक्ने अवस्था छ, 2 लाखको लैना भैँसी किन्नु नसक्ने अवस्था छ किसानको।
यो सरकार कम्तीमा यो बजेटमा किसानको समस्या सम्बोधन गर्न चुक्यो होइन, चुक्यो।
अनि सम्भ्रान्त वर्गको लागि मात्रै हो क्या सरकार, धनी वर्गको लागि मात्रै,
कृषि नीति आएन, किसानको पक्षमा खुसियाली आएन।
गरिबको लागि त केही पनि आएन।
कसलाई कृषिमा नि कसलाई दिने, 2 करोड लगानी गर्नेवालालाई चाहिँ 80 लाख अनुदान, 80 लाख अनुदान दिनु सट्टा 80 जना कृषकलाई 1-1 लाख अनुदान दिँदा राम्रो होइन र? त्यसले त गाई भैँसी किन्यो भने त्यसको दुध बेचेर नि त्यो ऋण त तिर्छ नि। त्यो 40 लाख अनुदान, 80 लाख अनुदान दिने त त्यो त पुरानै सरकारको पुरानै पार्टीहरूको नीति भयो त। त्यसकारण यो त्यसमा चुक्यो। दोस्रो, रोजगारी सिर्जना गर्नमा चुक्यो। तेस्रो, कर लगाउने कुरा, अत्यावश्यक कुरामा कर लगाउने होइन, बिजुलीमा नि कर लगाउनु हुँदैन। बरु म त के भन्छु भने एक एकवटा इन्डक्सन चाहिँ सबै नेपालभरि हरेक परिवारमा बाँडेर इन्डक्सन चुलो चलाउनलाई नेपाल सरकारले सिकाउनुपर्छ। विद्युतको खपत नेपालमा गर्ने, त्यो सुन्नु न, त्यो ग्यास र तेल इबीहरूलाई प्रमोसन गर्ने, ग्यास र तेलको आयात 75% मात्रै कम भयो भने पनि त्यो विदेशी मुद्रा त नेपालमा जोगियो नि त।
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ क्या इन्डक्सन चलायो भने ट्रान्समिटर पड्किन्छ, सबैले इन्डक्सन चलायो भने पड्किन्छ अरे क्या प्रधानमन्त्रीले भन्नुभएको अस्ति।
अनि प्रधानमन्त्री त्यो चाहिँ त्यही त कहिलेकाहीँ उहाँको टङ स्लिप भयो होला होइन, बेला बेलामा प्रधानमन्त्री कहिले चाहिँ नेपालले नै भारतको सिमाना मिच्यो भनिदिनुहुन्छ, कहिलेकाहीँ हाम्रा नेताहरू गाउँ सार्ने भन्छन् तपाईँले भने जस्तो, अनि कोही चाहिँ के के सार्ने रे, अर्को एउटाले गाउँ सार्ने कुरा गर्यो, अर्कोले पनि के सार्ने कुरा गरिदियो।
अर्कोले जाग दिने
अनि यस्ता कुराहरू चाहिँ यो के भने केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश नहोस्। अब नयाँ बोहर गोरुले पनि बिस्तारै एक सिजन जोत्दाखेरि मेलो लिन्छ। हाम्रा नेताहरू, हाम्रा युवाहरू, हाम्रै भाइ छोराहरू हुन्, उनीहरूलाई पनि राम्रो सल्लाह दिने र गलत गरेर राष्ट्र। फेरि एउटा कुरो के भने यी युवाहरूमा अहिलेसम्म मैले बालेन शाहमा एउटै कुरो देखेको भनेको उनमा चाहिँ एउटा इमान्दारिता र अलिकति चाहिँ के भन्दाखेरि भ्रष्टाचार कुरामा संलग्न नभएको, इमानमा चाहिँ मैले बेमान देखिनँ, नियत चाहिँ बेमान देखिनँ। तर त्यो मात्रै होइन कि नियत बेमान नभए पनि त्यो बोली पनि सम्हाल्नु पर्यो, किन त पब्लिक पर्सन उहाँले त राष्ट्रको नेतृत्व गर्नुहुन्छ नि। मैले जस्तो यहाँ स्टुडियोमा बोल्ने मात्रै काम होइन, देशको नेतृत्व गर्ने देशको मन्त्री, देशको प्रधानमन्त्रीले थुतुनो पनि सम्हाल्नुपर्छ होइन, शासन सत्ता नि सम्हाल्नुपर्छ होइन, सुशासन शान्ति सुरक्षा नि सम्हाल्नुपर्छ।
अरू पनि।
त्यस कारण जिम्मेवार ढङ्गले बरु 4 जनासम्म 4-5 जना सल्लाहकार हरेक मन्त्रीले राख। यो सांसदहरूलाई पिएससीको चाहिँ अनुमोदन गर्न हुँदैन, विरोधै गर्नुपर्छ। बरु राजीनामा देऊ, व्यापारतिर लाग भन्ने हो सांसदलाई। पिएसओ के ड्राइभर होइन भान्से दिएर बस्ने होइन, त्यो योग्यता छैन। त्यो पिएलाई सोधेर चाहिँ सांसदमा बोल्नुपर्छ भने किन बसिरहने, त्यो जागिर छोडिदिने, व्यापार गर्नतिर लाग्ने, पैसा कमाउनु छ भने।
हस् अधिवक्ताज्यू, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद, नमस्कार।